नमस्कार, म आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको बिचमा उपस्थित भएको छु। वर्तमान सरकारका गृहमन्त्रीको कान्तिपुर एचडी टेलिभिजन फायरसाइड कार्यक्रममा उहाँको अन्तर्वार्तालाई लिएर र वर्तमान सरकारको कार्यशैली अनि जेनजी आन्दोलनको म्यान्डेटका विषयलाई लिएर उपस्थित भएको छु। हेरेर प्रतिक्रिया दिनुहोला।
त्यसको भाव खास गरेर अब शब्द शब्दभन्दा पनि त्यसको भाव चाहिँ पुरै सम्झना छ। हामीले त्यो दिनको राज्यको दमन, खास गरेर स्कुल ड्रेसमा हाम्रा भाइ बहिनीहरू जसरी हामीले गुमायौँ र त्यतिखेरको सरकारले जे जस्तो भूमिका खेल्यो या खेलेन, त्यसबाट जुन सरकारप्रति जुन तहको चाहिँ एउटा संशय पैदा भयो र सरकारले अभिभावकत्व गुमायो, सरकार चाहिँ अभिभावक बन्न सकेन भन्ने यही भावनाको वरिपरि मैले आफ्नो विचार अभिव्यक्त गरेका थिएँ र यसको चाहिँ प्रतिक्रिया भयावह पनि बन्न सक्छ। 24 गते चाहिँ ठुलो जनप्रदर्शन पनि हुनसक्छ। राज्यले थेग्न सक्छ कि सक्दैन, यो सत्ता नै, सत्ताको जग नै खलबलिन्छ कि भन्ने तहको पनि शब्दले र भावनाले त्यो कुरा हामीले सङ्केत गरेका थियौँ छलफलमा। नभन्दै 24 गतेको घटना हामीले सोचेको, कल्पना गरेको भन्दा पनि धेरै विस्फोटक भयो, धेरै ठुलो क्षति भयो त्यसबाट। खास गरेर भौतिक क्षतिहरू एकदमै ठुलो क्षति भयो। भौतिक क्षति भइसकेपछि अब मान्छे मानसिक रूपमा पनि, मनोवैज्ञानिक रूपमा पनि धेरै फरक भएको छ। त्यसपछि जति भौतिक क्षति हामीले बेहोरेका छौँ त्योभन्दा पनि ठुलो चाहिँ हामीले मनोवैज्ञानिक क्षति बेहोरिरहेका छौँ, जुन कुरा हामीले 23 गतेकै छलफलमा पनि केही हदसम्म चाहिँ अनुमान गरेका विषयहरू
हो।
उहाँको आवाज त सरक्कै डाउन भएको छ त अनि पुरै। यो आवाज त थिएन भाद्र 23 गते त। यो जुन ऊर्जा थियो त्यतिखेरको, त्यो ऊर्जा कहाँ गयो? ऊर्जै छैन अहिले त बिचरा। अब यो आलोचना गर्ने कि समर्थन गर्ने कि के भन्ने उहाँलाई? देशको गृहमन्त्री बोलिनँ मैले यो विषयमा केही पनि बोलिनँ, अरू हेरौँ के छ।
थिए।
उति बेला तपाईँले भनेको केही स्टेटमेन्ट वाक्यकै रूपमा सम्झिने हो भने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, प्रहरी प्रशासनका प्रमुख, उपप्रमुख वा सडकमा कमान्डरहरू जो जो हुनुहुन्छ, जसले हामीले संवाद गर्दाखेरि 19 जनाको मृत्यु भएको भन्ने खबर आएको थियो। त्यही बीचमा गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभयो भन्ने खबर पनि हामी कुरा गर्दा गर्दै हामीले टेलिभिजनमा प्रसारण गऱ्यौँ।
हजुर,
ती सबैमाथि तत्काल अनुसन्धान सुरु हुनुपर्छ र कारबाहीको प्रक्रिया सुरु हुनुपर्छ भन्ने तपाईँको भनाइ थियो।
त्यतिखेर एउटा नागरिकको रूपमा मैले बोलेँ त्यो, र आज चाहिँ म एउटा मन्त्रीको रूपमा छु। मन्त्रीको रूपमा हुनु भनेको एउटा प्रधानमन्त्रीले खास गरेर उहाँले तोकेको जिम्मेवारी, प्रधानमन्त्रीको विश्वास र उहाँको म्यान्डेटभित्र रहेर गर्ने कुरा हो। त्यो हिसाबले हेर्दाखेरि मैले त्यतिखेर बोलेको कुरा खास गरेर अब यो जो यसमा संलग्न छ उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा ठ्याक्कै अहिले शब्द मैले के भनेको थिएँ त्यो मलाई ठ्याक्कै थाहा छैन।
शब्दमा जान्न, म मर्ममा जान्छु।
हजुर, त्यसको मर्ममा जाँदाखेरि अब दण्डहीनता चाहिँ रहनु हुँदैन, किन भन्दा दमन चाहिँ भयो है, त्यहाँ दमन भयो, एक किसिम ज्यादती भयो भन्ने शब्द हामीले प्रयोग गरेका थियो होला सायद, के थियो।
अब कार्यक्रम प्रस्तोताले नै रोस्ट हानिदिरहनु भएको छ, मैले त के भन्ने र। यस्तो हुन्छ, जब त्यही ठाउँमा बसेर आफूले ती विषयवस्तुहरूलाई उठान गर्न सकिँदैन भने बाहिर बसेर मान्छे उचाल्नु पनि हुँदैन। म यो भनिरहेको छैन कि त्यो गलत थियो, नो, तर विषय के हो भन्दाखेरि कारवाही हुनपर्छ भनेर कुरा गरिसकेपछि आफैले कारवाही गर्ने ठाउँमा पुगिसकेपछि चाहिँ यसरी भाष्य बदल्न भएन। विषय के हो भन्दाखेरि हिजो आफू बाहिर हुँदाखेरि चाहिँ कारवाही गर्ने, जब आफू कारवाही गर्ने ठाउँमा पुगिन्छ म मन्त्री भएपछि त्यसो गर्न मिल्दैन भन्ने भाष्य हो। प्रधानमन्त्रीले तोकेको क्षेत्राधिकारभित्र बसेर काम गर्नुपर्छ भनेपछि प्रधानमन्त्रीले रोक्न भयो हो? के विषय हो यो? मैले त फटक्कै बुझिनँ, केही नै बुझिनँ।
उहाँ के भन्न खोज्दै हुनुहुन्छ? अधिवक्ता हो, नेपालको जानेमाने चाहिँ अधिवक्ता हुनुहुन्छ, कानुनका ज्ञाता हुनुहुन्छ। हामीले उहाँलाई कानुनका विषयमा केही भन्नै पर्दैन। धारा धारा, अनुसूची अनुसूची, उपधारा उपधारा विषयमा जानकार हुनुहुन्छ। कुन धारा लाग्दाखेरि भ्रष्टहरू हत्याराहरू पक्रिन सकिन्छ त्यो धारा प्रयोग गर्नुहोस्। जेनजी भाइ बहिनीहरूको रगत बगेको छ, त्यो रगतलाई न्याय दिनुहोस्। को अपराधी हो त्यसलाई पक्रिनुहोस्। अब यो बेलामा जेनजीको म्यान्डेट नै पक्रेर काम गर्न सक्नुहुन्न भने हामीले गर्न सकेनौँ, हामी त्यसको बराबरीको हिस्सा चाहिँ ओगट्न पनि सकेनौँ भन्ने हिसाबले जनता समक्ष माफी माग्नुहोस्, छोडिदिनुहोस्। यस्तो लाचारी, यो लाचारीले चाहिँ तपाईँहरूले भ्रष्टहरू पक्रिनुहुन्छ, अपराधीहरू पक्रिनुहुन्छ, हामीले विश्वास गरिदिन पर्ने। अनि जेनजीहरूको जुन म्यान्डेट थियो त्यो त बस डाइभर्ट गरे जस्तो मात्रै देखियो गृहमन्त्रीज्यू। अब हजुरहरूले, मैले इतिहासमा धेरैवटा अन्तर्वार्ताहरूलाई हेरेको छु, मैले कुनै पनि आन्दोलन पश्चात, कुनै पनि परिवर्तन पश्चात पुरै विश्वको घटना हेर्दाखेरि यो हिसाबले लाचारी प्रस्तुत गरेको काहीँ पनि देखेको थिइनँ। मैले चाहिँ देखेको थिइनँ, अरू कसैले देख्नुभयो होला, अरूको विषय रह्यो। मैले चाहिँ यस्तो खालको यो लाचार भएर प्रस्तुत भएको देखेको थिइनँ।
नागरिक अझै भनौँ आन्दोलनमा जो दमनमा परे, जसमाथि बल प्रयोग भयो, जसको मृत्यु भयो, उसको परिवारले तत्कालको तत्काल न्यायको प्रत्याभूति हुनुपर्छ भन्ने अपेक्षा गर्छ। जसले मेरो छोरा, जसले मेरो छोरीमाथि दमन गर्यो, उसमाथि सरकारले कारवाही गर्नका लागि किन ढिलो गर्छ भनेर आज तपाईँलाई मन्त्रालयमै पुगेर प्रश्न गर्नेहरू छन्। माइतीघर मण्डलमा धरना बसिरहेका, अनसन बसिरहेकाहरूले प्रश्न सोधिरहेको पनि त्यही नै हो। आयोग भनेर कतै तपाईँले विषयान्तर त गर्नुभएको होइन?
होइन, आयोग त अब यो संसारभरि चलेको यसरी नै हुन्छ यसमा होइन। यो जाँचबुझ आयोग, ट्रुथ कमिसनहरू होइन, प्रोब कमिसन्सहरू यो संसारभरि नै चलेको यही नै हो। त्यसले ठुल्ठुला घटना भइसकेपछि त्यसले न्याय पाउने हकलाई नै सुनिश्चित गर्नको लागि चाहिँ गर्ने हो, किन भन्दा त्यसको म्यान्डेट नै त्यही मात्रै छ। उसले एउटा सामान्य फौजदारी अनुसन्धानबाट गर्दाखेरि एउटा वारदात स्पेसिफिक भएर गर्छ, सबै विषयवस्तुहरू यहाँ किन भन्दा धेरै ठुलो स्केलको भयो नि त, सबै विषयवस्तुलाई समग्रतामा पनि हेरेर अनि घटना विशेष एउटा वारदातलाई एउटा एक ठाउँको घटना, एक ठाउँको मानवीय क्षति, अब सामूहिक रूपमा भएको मानवीय क्षति, यो सबै कुराहरू कनेक्टेड फर्ममा के देखिन्छ र इन्डिभिजुअल फर्ममा के देखिन्छ, नीतिगत तहमा के देखिन्छ र अपरेसनल लेभलमा के देखिन्छ, एक्जिक्युसनको तहमा के देखिन्छ, यो सबैको चाहिँ पिक्चर आइसकेपछि कहिलेकाहीँ यी हामीले सोचेको भन्दा पनि जस्तो अहिले मान्छेले हत्या भनेर भन्ला होइन, हत्या मात्रै नभएर मानवता विरुद्धको अपराध पनि त हुन सक्ला नि, अहिले नरसंहार भनिएको छ होइन। यो कुराहरू चाहिँ हजुर, अब यो कुराहरू चाहिँ अब यो ठुलो व्यापक स्केलमा भएको चाहिँ घटना भए हुनाले यसलाई आयोग जस्तो संयन्त्र जसलाई चाहिँ अधिकार, पर्याप्त अधिकार दिएको छ, छुट्टै ऐनले त्यसलाई चाहिँ अधिकार दिएको छ, म्यान्डेटहरू पनि दिएको छ।
यो कुरा त तपाईँले आफैले पनि त्यति बेला भन्नुभयो। हो,
खालि
मान्छेहरूले भन्लान् भन्नुभयो, हजुरले भन्यो भने गृहमन्त्रीज्यू हिजो प्रष्ट हजुर बोल्नुभयो हो, यो हत्या हो, यो अपराध हो। अहिलेको बारुवालाई गृह चाहिँ प्रधानमन्त्रीले पनि भन्नुभयो यो हत्या हो, यो बर्बरतापूर्वक हत्या हो, यो राजीनामा दिएर नसल्टिने विषय भनेर हजुरहरूले भन्नुभयो हो। मान्छेहरूले भन्लान् त्योभन्दा ठुलो हुन सक्ला, यसरी त भन्न भएन नि। अनि अब के भन्ने कि म त साह्रै चाहिँ मलाई अपेक्षा लागेन अहिलेको सरकारबाट केही होला भन्ने होइन। यो जेनजीको आन्दोलनको म्यान्डेट पुरा होला यो सरकारबाट, मलाई चाहिँ त्यस्तो लागेन, मलाई चाहिँ लागिरहेको छैन है, बिल्कुल लागेको छैन। साथीहरूले जेनजीको म्यान्डेट पाएर जुन अहिलेको मन्त्रीमण्डल बन्या छ त्यो मन्त्रीमण्डलले जेनजीको मागहरू सम्बोधन गर्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। अर्को विषय के हो भन्दाखेरि जसको म्यान्डेट पाएर आज मन्त्रीमण्डल बन्या छ, आज माइतीघर मण्डलाबाट तिनै भाइ बहिनीहरूलाई गराएको कुरो पक्रेर चाहिँ प्रहरीका भ्यानमा खाँदिराखेको पनि देखिरहेछ। कसको लागि काम गरिदिनुहुन्छ? उनीहरूले आवाज उठाउन नपाउने हो? के फरक रहेर हिजो र आजमा के फरक भयो? केही फरक भयो जस्तो देख्दिनँ म त, म चाहिँ देखिरहेको छैन। अब हजुरहरूले देख्नुहुन्छ भने त अब फरक आँखाबाट देख्न पनि सकिन्छ, तर मैले चाहिँ देखिनँ, मैले चाहिँ देखिरहेको छैन।
ल्याए हुनाले।
बहालवाला प्रधानमन्त्री सुशीला कार्की 23 गते वा 24 गते सडकमा उभिएर यो हत्या भयो, नरसंहार भयो, तत्कालीन सरकारका प्रमुख र सरकारमा रहेका अन्य पदाधिकारीहरूमाथि कारवाही हुनुपर्छ भनेर जसरी उहाँले भन्नुभयो, तपाईँले यही कार्यक्रममा जसरी भन्नुभयो, त्यो कुरा सडकमा बसेर भन्नु र सत्तामा बसेर भन्नुमा चाहिँ फरक हुने रहेछ। त्यो जिम्मेवारी, संवैधानिक दायित्व यी लगायतका कारणले अलिकति फरक पर्ने रहेछ।
होइन, यस्तो यो त परिस्थितिको कुरा हो। जस्तो चाहिँ हामीले परिस्थिति भड्केर सम्हाल्न नसकिने ठाउँमा पुर्याउनु भएन नि। हामीले यसलाई चाहिँ द्वन्द्व दोहोरिने र चाहिँ फेरि राष्ट्रिय सुरक्षा चुनौतीहरू थपिने, देश चाहिँ खतरामा पर्छ कि होइन, राष्ट्रिय चुनौती, राष्ट्रिय सुरक्षा चुनौती थपिन्छन् कि थपिँदैनन्, परिस्थिति भड्किन्छ कि भड्किन्न, स्थिति सामान्यीकरण हुनलाई के कुराले बढी मद्दत गर्छ, अहिलेको हाम्रो चोइस भनेको त्यो हो। सरकार त जिम्मेवार हुनु पर्यो। हामीले चाहिँ राज्यको पनि बाँच्न पाउने अधिकार छ, हाम्रो पहिलो चाहिँ राज्यको बाँच्न पाउने अधिकार, राज्य जोगाउने, राष्ट्र जोगाउने कुरा हाम्रो पहिलो हो। अनि चाहिँ हरेक नागरिकको पनि बाँच्न पाउने अधिकार छ, हरेक नागरिकको पनि बाँच्न पाउने अधिकार, सम्मानित रूपमा बाँच्न पाउने अधिकार, न्याय पाउने अधिकार हामीले त्यसको जगेर्ना गर्नुपर्छ। यो दुइटै अधिकारको जगेर्ना गर्ने, हामी सडकबाट डिमान्ड गर्दाखेरि इन्डिभिजुअलको राइट, कुनै वर्ग विशेष, समुदाय विशेषको राइटको अधिकारको कुरा बढी चाहिँ हुन्छ, किन भन्दा त्यो डिमान्ड साइड हो, एक साइड हो त्यो। तर सरकारमा बसेर हेर्दाखेरि त सरकारले त राज्यलाई पनि असफल हुन दिनु भएन, नागरिकलाई पनि अधिकारबाट विमुख गर्नु भएन, न्यायबाट विमुख गर्नु भएन। यो दुईटा कुराको ब्यालेन्समा के उपयुक्त हुन्छ, के कुरा गर्दा स्थिति सामान्यीकरण हुन्छ।
प्रष्ट उहाँले भन्नुभयो। अब चाहिँ मलाई चाहिँ केही पनि फरक लागेन। उहाँहरू जेनजीको आन्दोलनले जुन अवस्था निम्त्याएको थियो त्यो स्थिति सामान्यीकरण गर्न मात्रै आउनु भएको रहेछ। उहाँबाट धेरै अपेक्षा नराखौँ, गर्नुभयो भने राम्रो। अब यत्रो जेनजी आन्दोलन भयो, त्यत्र भाइ बहिनीहरूको रगत बग्यो, देश चाहिँ एउटा ठुलो दुर्घटनामा गयो, देशका ठुला ठुला धरोहरहरू जले होइन, ऐतिहासिक धरोहरहरू जले। अब त्यो स्थितिलाई सामान्यीकरण गर्ने मात्रै महत्त्वपूर्ण कुरा रहेछ नि त, चोइस त्यो रहेछ। अब के अपेक्षा राख्नु भएको छ हजुरहरूले यो विषयमा, मलाई चाहिँ थाहा छैन। तर मैले चाहिँ अब बन्दै गरेको सरकारबाट भ्रष्टाचारीहरूलाई कारबाही, हत्याराहरूलाई कारबाही हुन्छ भन्ने हिसाबले नै अपेक्षा राखेको थिएँ। तर उहाँहरूको चोइस भनेको स्थिति असामान्य छ, यो स्थितिलाई सामान्यीकरण गर्ने मात्रै रहेछ, प्रष्ट उहाँको भाष्य। अर्को विषय के हुन्छ भन्दा मिठो बोलेर अत्यन्तै भारी ओझिला शब्दहरू प्रयोग गर्दैमा मान्छेले कुनै उत्पात मचाइहाल्दैन। शालीन तरिकाबाट विषयवस्तु राख्दैमा मान्छेले कुनै ठुलो काम गरिहाल्छ त्यस्तो पनि हुँदैन। जेनजीको म्यान्डेट एउटा छ, यहाँ त खालि के हो भन्दा त्यो अघिल्लोपल्ट एकजना जेनजी अभियन्ताले भने जस्तो नि, संविधान खारेज गरिदियो भने देशै पो नरहला कि। ए बाबा, यो के भाष्य क्रिएट गर्दै हुन्छ तपाईँहरू? कसलाई क्रिएट गर्नुभएको, कसका लागि क्रिएट गर्नुभएको? ल एन्ड अर्डर मेन्टेन गर्नुहोस्। जनताले भ्रष्टाचारलाई कारवाही गर्दा नराम्रो भन्दैन, हत्यारालाई कारवाही गर्दा नराम्रो गरिदिनुहोस् न, प्रमाण होलान् छन्, कारवाही गरिदिनुहोस्। मागेको यति हो। द्वन्द्वमा लाने को द्वन्द्व कसले गर्छ भ्रष्टाचारलाई कारवाही गर्दाखेरि? यदि भ्रष्टाचारलाई कारवाही गर्दा पनि हुने द्वन्द्व हजुरहरू थेग्न सक्नुहुन्न भने के आधारमा जिम्मेवारी लिन आउनुभएको? यदि तपाईँहरू त्यो जिम्मेवारी बराबर पुरा गर्न सक्नुहुन्न भने नबस्नुहोस् त्यहाँ। कोही सक्ने मान्छे आउँछ, उसले गर्छ। संविधान नजोगिँदाखेरि देश चाहिँ नै नरहने खालका जस्ता भाष्य पहिला क्रिएट गर्यो। हजुर के भन्दै हुन्छ भने देशको सुरक्षा हिजो 62-63 पछाडि मानिसहरू यसै एउटाले कसैको बाख्राको पाठो उठाए जस्तो मान्छे अपहरण गर्थे, दण्डहीनता यति मौलाएको थियो, त्यतिखेर पनि राष्ट्रिय सुरक्षाको त्यस्तो खतरा भएन। यस्ता खालका अनर्गल भाष्य नबनाउनुहोस्। एउटा स्थिति एउटा समय आएपछि स्थिति सामान्यकरण हुन्छ, त्यो स्वाभाविक हुन्छ, त्यो तपाईँहरूले गरे पनि होइन, यो हुन्छ, यो स्थिति सामान्य भएर जान्छ। तर हजुरहरू जुन म्यान्डेट लिएर त्यहाँ जानु भएको छ नि, त्यो म्यान्डेट पुरा गरिदिनुहोस्। हजुरहरू चुनाव गराउने म्यान्डेट लिएर आउनु भएको होइन, हजुरहरू स्थिति सामान्यकरण गर्ने चाहिँ म्यान्डेट लिएर आउनु भएको होइन, हजुरहरू भ्रष्टाचारलाई कारवाही गर्ने, हत्याराहरूलाई कारवाही गर्ने भन्ने म्यान्डेटमा आउनु भएको हो।
त्यो म्यान्डेट पुरा गर्न सक्नुहुन्न भने हामीले सकेनौँ भन्नुहोस्, माफ माग्नुहोस्, निक्लिनुहोस्। यस्तो लाचार कुरा गरेर हुन्छ? यो लाचारी प्रदर्शन गर्न तपाईँलाई त्यहाँ पठाएको हुन् जेनजीहरूले? मलाई चाहिँ त्यस्तो लाग्दैन। द्वन्द्वमा जान्छ अरे, राष्ट्रिय सुरक्षाको खतरा हुन्छ अरे। के सुरक्षा खतरा हुन्छ? राष्ट्रिय सुरक्षा खतरा भनेको के हो? तपाईँहरूले यो स्थिति सामान्यकरण गर्दिन भने राष्ट्र रहँदैन यो भन्न खोज्नु भएको हो? यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने गलत हुनुहुन्छ। त्यो काला पानीको नाला पानीको युद्धमा पानी नपिकन साना साना केटाकेटी महिला सबै मिलेर वृद्धहरू मिलेर जोगाएको देश हो, बनाएको देश हो। राष्ट्रिय सुरक्षामा खतरा आउँछ, चाहिँ द्वन्द्व भड्किन्छ भन्ने अनर्गल भाष्य क्रिएट गरेर हजुरहरू स्थिति सामान्यकरण गरेर चुनाव गरेर छोड्ने मात्रै तपाईँहरूको उद्देश्य हो भने छोडिदिनुहोस्। देश बचाउन सक्छन् नेपालीले, तपाईँहरूको हातमा चाहिँ मात्रै छैन देश। हामीले छोडिदियो भने चाहिँ त्यो हुटिट्याउले भन्छ अरे नि, मैले छोडेँ भने त आकाश खस्छ भने त्यस्तो नसोच्नुहोस्। तपाईँले छोडिदिँदा पनि के हुन्छ, अर्को मान्छे आउँछ चलाउँछ, छोडिदिनुहोस्। यस्तो लाचार भाष्य नबनाउनुहोस्, डर नदेखाउनुहोस् जनतालाई। द्वन्द्व हुन्छ अरे, राष्ट्रिय सुरक्षा खतरा हुन्छ अरे भनेर यस्ता खालका डर नदेखाउनुहोस्, कसैले पत्याउँदैन। त्यो संविधान नरहे देश रहँदैन भनेको जस्तै भाष्य मात्रै हो। संविधान नहुँदा पनि केही हुँदैन, नयाँ बनाउन सकिन्छ। र संविधान निलम्बन भएकै अवस्थामा देश जाइहाल्ने, तपाईँले भ्रष्टाचारलाई कारवाही गर्दा द्वन्द्व, अरे भ्रष्टाचारलाई कारवाही गर्दा द्वन्द्व हुन्छ भने त किन जाने त त्यहाँ? छोडिदिनु न, भ्रष्टाचारी छँदै थिए, हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहलान्। हत्यारा हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहलान्। अब कारवाही गर्दा त द्वन्द्व हुन्छ। नागरिक भएको हिसाबले तपाईँले एउटा चाहिँ उकाल्नु भएछ, कुराकानी गर्नुभएछ। अब नागरिक नहुँदा मन्त्री हुँदा तपाईँले गर्न सक्नुहुन्न, त्यो हिसाबले जानु हुँदैन भने चाहिँ तपाईँको कुरो प्रष्ट बुझ्यो। माफ गरिदिनु, मलाई चाहिँ माफ गरिदिनुहोस्। अब अरूले के सोच्नुहुन्छ?